5 करोड 6 करोडको गाडीमा चढेर कसैले हान्छ कि मार्छ कि भनेर डरले छ नि साइरन बजाएर किन हिँड्नु पर्यो? जनताको जनार्दन भएपछि जनता आफैले सुरक्षा दिन्छ। छ नि प्रचारमा जाँदाखेरि प्रचारमा रोक छ। सामान्य छ नि म देशलाई के गर्छु भन्ने छ नि आवाज उठाएर छ नि प्रचार गर्दाखेरि छ नि ब्यानर च्यातिएको छ। सामान्य साउन्ड बजाउँदाखेरि छ नि प्रहरीले समाएर छ नि चौकीमा राखेको छ भनेदेखि यदि सच्चा देशप्रेमी निकास विकास र चाहिँ देशको छ नि अस्तित्व बचाउने र जोगाउने यिनीहरूको छ नि दिमागमा भएदेखि निर्वाचन आयोगले तपाईको आचार संहिता सहित सबै चिज दिएछ क्या।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी बारा जिल्ला क्षेत्र नम्बर 4 को यो सिमरा भन्ने ठाउँमा उपस्थित भइसकेका छौँ, जहाँ हामीसँग एकजना अतिथि हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ, जसको नाम छ सानो पूर्व छाने मगर, राष्ट्रिय प्रजातन्त्र पार्टीका मधेस प्रदेश मजदुर विभागीय प्रमुख पनि उहाँले सम्हालिराख्नु भएको छ र उहाँ विभिन्न ठाउँमा घुम्दै फिर्दै जाँदा हामीले विराटनगरको विभिन्न त्यो मिलहरूमा तपाईँलाई गएको पनि हामीले देख्यौँ, सुगर मिलहरूमा। अहिले हामीले उहाँलाई बाह्रमा पनि आएको देख्यौँ। ठाउँ ठाउँमा गइराख्दाखेरि यो चुनावी माहौलमा उहाँले कुन पार्टीलाई बढी फोकस अथवा कसलाई बढी आफूले चाहिँ प्राथमिकतामा राख्नु भएको छ अथवा यो चुनावलाई उहाँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ, उम्मेदवारहरूले गरेका यी प्रचार प्रसार जुन कार्यक्रमहरू कस्ता खालका उहाँलाई लागिरहेको छ भन्ने विषयमा रहेर कुराकानी गर्दैछौँ। सानो सर, कार्यक्रममा स्वागत छ।
नमस्कार सन्चै।
सन्चै हुनुहुन्छ? तपाईँ त पूर्व पश्चिमकै दौरा जस्तो हामी देख्छौँ। अस्ति हामीले झापातिर पनि देखेका छौँ, त्यस पछाडि विराटनगरको जुट मिलमा पनि देख्यौँ, आज बाह्रतिर पनि आएको देख्यौँ। यसको खास उद्देश्य चाहिँ के हो?
यसमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। देश अहिले एकदम जटिल परिस्थितिमा छ। मैले बुझ्दा र जुन मेरो विचारमा त्यो भएर छ नि अहिले पार्टीभन्दा पनि राम्रो युवा शक्ति र राम्रो व्यक्तित्व आउनुपर्छ भन्ने महत्त्वपूर्ण कुरो।
हजुर हजुर
र यसमा के छ भने 70 वर्ष 65 वर्ष काटेकाहरू जब रोगमा थलिन्छ नि उनीहरूकै बिगबिगिरहेछ नि, उनीहरूकै हाबी बढी भएर छ नि अलिकति नेपाल र अलिकति जनताले छ न्यायमुखी नपाएको हो कि जस्तो मैले छ नि अनुभूति गरिरहेको छु।
हजुर
यसको विषयमा अस्ति जुट मिल विराटनगर पनि पुगेँ, 1 नम्बर प्रदेश होइन हुँदै 2 नम्बर हुँदै अब तपाईँको 4 5 6 7 पनि हामी जान्छौँ। र विशेष मेरो मजदुर विभाग भएपछि र मजदुरमै मैले कार्यरत भएर मजदुरमै मैले छ नि सेवामुखी र छ नि दिनदुखीको छ नि कार्य गरिरहँदाखेरि वास्तवमा के रहेछ भनेर छ नि म यसो देशको परिस्थिति अनुसार यसो प्रदेश प्रदेशमा छ नि गएर बुझ्ने काम गरिएको छ। जस्तो यहाँ यसो हेर्दाखेरि हाम्रो सुनिल शाह भन्ने हिजोको छ नि युवा आवाज हो, हिजोको व्यक्तित्व छ नि निष्पक्ष छ, निष्ठावान छ।
हजुर
त्यो हिसाबले छ नि निष्ठावान निष्पक्ष यस्तै युवा शक्तिहरू जानुपर्छ। समय सान्दर्भिक र छ नि हामीलाई समय साथ दियो भने यसरी नै युवा आवाज र युवा शक्तिलाई अगाडि बढाउने हो भने अब हाम्रो हिजो हाम्रो नेपाल हामी नेपालीको टिम थियो, टिममा छ नि हिजो राम्रा राम्रा व्यक्तित्व र राम्रा राम्रा विचार दिनेहरू पनि थिए। उहाँहरूलाई चाहिँ नि अहिले परामर्श गरेर पार्टीभन्दा पनि देश र देशभन्दा पनि नेपाली भन्ने हिसाबले चाहिँ नि हामीले अब डडेलधुरा पनि
त्यही त, डडेलधुरामा त आज सागर थापालाई दमनै गरिराखेको छ, उहाँलाई त तपाईँलाई माइकिङ गर्ने पनि नदिएको छ प्रहरी प्रशासनले।
सागर ढकाल,
ए सागर ढकालज्यूलाई के हो त यसको? यो के साँच्चै यो राष्ट्रमा ठुला नेता मात्रैको अथवा ठुला पार्टीको मात्रै हालिमुहाली हुनुपर्ने हो कि स्वतन्त्रको पनि आफ्नो स्वतन्त्र हक छ कि के लाग्छ तपाईँलाई? तपाईँको विचारमा हामीले यहाँ ठुला ठुला नेताहरूले अगाडि अगाडि नेताका गाडी अथवा त्योभन्दा पनि अगाडि प्रहरी प्रशासनका गाडी, त्योभन्दा पछाडि पनि प्रहरीले सुरक्षा दिएर त्यही ठाउँमा लगिराखेर डिजेहरू पनि बजाइरहेछ, उनीहरूलाई प्रहरीले कारवाही गर्दैन। तर साना व्यक्तिहरूसँग आज किन प्रहरीहरू यसरी मतलब प्रस्तुत भइरहेछन् तपाईँको विचारमा?
यो तपाईँको अहिले गृह नै छ नि मलाई त लाग्छ गृह नै छ नि खलबलाइसक्यो, गृहमै छ नि असर पऱ्यो कि जस्तो लागिरह। किनभने यदि देशप्रति र युवा शक्तिलाई आवाज दिने र युवा आउने भएपछि उनीहरूलाई डर भएका छन्। भोलि घुँडा दुख्यो भने, टाउको दुख्यो भने अमेरिका ट्रिटमेन्ट गर्नु पाउँदैन कि, सिङ्गापुर गएर उपचार गर्न पाउँदैन कि, फेरि उपचारको नाममा छ नि थाइल्यान्डमा गएर छ नि रिल्याक्स गर्न पाउँदैन कि भन्ने हिसाबमा उनीहरू सलबलाइराखेका छन्। किनभने यदि सच्चा देशप्रेमी निकास विकास र चाहिँ देशको छ नि अस्तित्व बचाउने र जोगाउने यिनीहरूको छ नि दिमागमा भएदेखि निर्वाचन आयोगले तपाईँको आचार संहिता सहित सबै चिज दिएछ क्या। अनि कोहीलाई दिने कोहीलाई नदिने भनेपछि यिनीहरू त हुत्तिहारा हुन्, यिनीहरूका हिम्मत छैनन्। यदि हिम्मत भएछ भने, यदि जनतालाई छ नि आम जनतामुखी भएर सेवा र म छ नि नेता भएर गएर जितेर म देशप्रति वफादार हुन्छु भनेर गयो भए त पाले हुन्थ्यो नि त। यिनीहरू लामा लस्कर गरेर छ नि 5 करोड 6 करोडको गाडीमा चढेर कसैले हान्छ कि मार्छ कि भनेर डरले छ नि साइरन बजाएर किन हिँड्नु पर्यो? जनताको जनार्दन भएपछि जनता आफैले सुरक्षा दिन्छन्, कोही चाहिँदैन भनिदिन्छ नि। यिनीहरू चाहिँ 5 गठबन्धन भन्छन्, के भन्छन्, यिनीहरूको दम छन् यिनीहरूका दम। अहिले छ नि आएर छ नि जनताको अगाडि छ नि गठबन्धन गर्नुपर्ने हिम्मत भएदेखि चाहिँ नि आफ्नो आफ्नो एकताको हिसाबले चाहिँ गएर जनतामा जानु सक्नुपर्छ। त्यही भएर चाहिँ अब युवाले चाहिँ बुझिरहेछ, अब जनताले चाहिँ न्यायिक छ नि यिनीहरूलाई पाठ सिकाउँदैछन्।
जस्तै तपाईँले यही कुरो भन्दै गर्दा तपाईँ यो बारा जिल्लाको क्षेत्र नम्बर 4 को अघि कुरा उठान गर्नुभएको थियो, सुनिल प्रसाद शाहजीको कुरा गर्दै हुनुहुन्थ्यो, हामी यो क्षेत्रमा एउटा युवा बालन भेट्दैछौँ, त्यसैले मैले सपोर्ट गर्न आएको पनि जस्तो तपाईँको विचार हामीले पायौँ। तर यही क्षेत्रमा एकवाल मिया जो पहिलेका सांसद अहिले छातालाई छोडेर एमालेबाट चाहिँ प्रतिनिधिमा उठ्नुभएको छ, अर्का जो मन्त्री भइसक्नुभएका व्यक्ति किशन श्रेष्ठ यसैमा हुनुहुन्छ, नेपाली काङ्ग्रेसका सक्रिय पहिलाका कार्यकर्ता आज तपाईँलाई उहाँ चाहिँ एउटा बागी उम्मेदवार हामीले देखिरहेको छ इच्छा वाग्ले जस्ता पात्र उठेको ठाउँमा सुनिल प्रसाद शाहजीले यहाँको जनमत अथवा यहाँका जनताको मन जित्न सक्नुहुन्छ र उहाँले जित्नुहुन्छ?
जनता जनार्दन भयो भने किन जित्दैन? पार्टी छ नि, पार्टी त छ नि मैले देखेको छैन होइन।
हजुर।
एकछिनमा छाता हुन्छन्, एकछिन रुख हुन्छन्, एकछिन छ नि सूर्य हुन्छन् होइन, एकछिन छ नि अब के के हुन्छन् होइन भनिदिन्छ नि। पार्टीको छ नि अस्तित्वमा र छ नि पार्टी नेतृत्व पङ्क्तिले छ नि केही नबुझेको हो कि जस्तो लाग्छ। यहाँ छ नि भ्रष्टाचारी, तस्करी होइन, हिजो देखेनौँ हामीले, जस्ता बेचेन, बाख्रा खसी पाल्छु भनेर छ नि लुटेन, अनि ओम्नी घोटालादेखि लिएर ललिता प्रकरणदेखि लिएर यिनीहरू सुन तस्करीदेखि लिएर हेरौँ त, मलाई त अचम्म लाग्छ क्या। मैले चाहिँ बाह्रमा किन छु, अब हेटौडा पनि म पुग्छु। हिजो म पढाइ गर्दै गर्दै गर्दाखेरि मैले आमा बुवालाई भन्थेँ क्या, आमा रेडियोमा एकदम छ नि याक छाप याक छाप याक छाप भन्छ, हात्ती छाप बलियो कि छ नि याक छाप बलियो भनेर प्रचार गर्थ्यो। त्यो फ्याक्ट्री खोज्न जाँदैछु म, त्यो फ्याक्ट्री खोज्न जाँदैछु। हिजो छ नि काठमाडौँ छ नि 2051-52 सालतिर काठमाडौँ जाँदाखेरि छ नि बाबु त काठमाडौँ गएर छ नि ट्रली बस चाहिँ चढेर आइज त्रिपुरेश्वरबाट छ नि सूर्यविनायकसम्म। देशको इतिहास छ नि रचाउनुपर्छ, देश जोगाउनुपर्छ भनेर। खै त्यो ट्रली बस कसले खायो? ती ट्रली बस खाने, ती बाँसबारी जुत्ता खाने लुट्ने, नेपाली कागज कारखाना छ नि लुट्ने, जुट मिल लुट्ने, स्टिल फ्याक्ट्रीहरू छ नि सबै छ नि चोरेर खाने, यिनीहरूलाई चाहिँ नि अख्तियारी लाउनु नलाउने। त्यही धनले छ नि रचगच गरिराखेको छ, त्यही धनले छ नि यिनीहरू छ नि लामा लस्कर गरिराखेको छ।
गोर्खाली टायर सिद्ध्याउने।
तपाईँको हेर्नु होला, सामान्य एउटा युवा आवाज लिएर छ नि प्रचारमा जाँदाखेरि प्रचारमा रोक्छ। सामान्य छ नि म देशलाई केही गर्छु भन्ने छ नि आवाज उठाएर छ नि प्रचार गर्दाखेरि छ नि ब्यानर च्यातिएको छ। सामान्य साउन्ड बजाउँदाखेरि छ नि प्रहरीले समाएर छ नि चौकीमा राखेको छ भनेदेखि यो देशले र निर्वाचन आयोगले दिएको आचार संहिता खै कहाँ लागू, के लागू गरे?
ए तपाईँको भनाइले यो आचार संहिता उल्लङ्घन गर्नेमा ठुला पार्टीको हाबी छ, तर त्यही ठुला पार्टीलाई कुनै प्रशासनले छुँदैन।
न प्रहरी प्रशासनले सुन्छ न निर्वाचन आयोगले सुन्छ, तर सानालाई सबै थोक लाग्छ भन्न खोज्नुभएको तपाईँले?
तेर्का म त छ नि ठुला त देख्दै देख्दिनँ, ठुला त देख्दै देख्दिनँ।
भनेको नेपाल सरकार आज नेपाल सरकार निरीहै छ भन्न खोज्नुभएको तपाईँले?
नेपाल सरकार र नेपाल सरकार जनता जनार्दन हुन् होइन, जनता जनार्दन हुन्। तर जनताको मत अधिकार छ नि सही ठाउँमा सदुपयोग नभएपछि अहिले यिनीहरू पानदल बनेर छ नि, त्यो पानदलमा गएर हेर्नु त, कोही छ नि नाताले जेठान पर्छन्, कोही नाताले छ नि ससुरा पर्छन्, कोही नाताले छ नि काका पर्छन्, कोही नाताले छ नि भाइ पर्छन्, कोही साला पर्छन्, कोही छ नि जेठ सासू पर्छन्।
ए त्यस्ता व्यक्तिलाई उठाएका छन् उहाँहरूले।
त्यस्ता पानदल मिलेर गएका छन्।
ए
र त नि भोलि गएर हेर्नु जनतालाई छ नि आलुको चस्मा लगा
जनताका छोराहरू उठेका छैनन्। आज समानुपातिक चाहिँ एउटा निम्न वर्ग, तपाईँलाई पिछडा वर्ग, जनजाति वर्गलाई बनाएको ठाउँमा पनि ती पात्रा छैनन् तपाईँको विचारमा।
दिएछ दिएछ दिएछ। हेरौँ त
अनि जनता त्यसैमा खुसी छन्। आज त्यसैको पक्षको आज तपाईँलाई आज तिनै
जनता कहाँ खुसी छ, जनता कहाँ छ? जनतालाई त त्रास देखाएको छ, जनतालाई छ नि पैसाले गएर छ नि मुख टालेको छ, जनतालाई छ नि खसी काटेर खुवाएको छ, कुखुराको मासुको लामा लस्कर छ तपाईँको छ नि ठाउँ ठाउँमा हेर्नु तपाईँको छ नि मदिरा सेवनहरू छ नि खुवाएर छ नि लुट गरिराखेको छ।
युवाको जमात नै तपाईँलाई तिनै ठुला पार्टीसँग चाहिँ अगाडि पछाडि गरेर हिँडेको देखिन्छ। यही ठुला पार्टीले हाम्रो प्रगति गर्ला, हाम्रो देश परिवर्तन गर्ला भनेर हिँडेका होला नि त सानो सर।
अब के गर्ने त, जनता छ नि नबुझेर युवा शक्तिले चाहिँ अहिले पनि निगालेन भने भोलि देश त छ नि फतिमाको पोल्टोमा छ नि हस्तान्तरण गरेर त गइराखेको छ होइन। बौद्धिक सनातन धर्म र छ नि हिन्दू राज्य छ नि कहाँ थिए र के भइराखेको छ नि देखिराखेका छौँ। यी चिजहरू बुझ्दैन भने प्राकृतिक र सौन्दर्यको धनी देशमा नेपाली युवा र नेपालीपनले नै छ नि ती काला तस्करी गर्ने, ती भ्रष्टाचारी गर्ने यस्ताले छ नि बुझ्दैनन् भने
हेर्नुहोस् न सर, तपाईँलाई डडेलधुरामा शेरबहादुर देउवाजी जानुभयो, उहाँले त आवाजमा पनि 6 गते भोट हाल्नु होला भन्दा पनि ती हजारौँ जनता उर्लेको देख्यौँ। उहाँकै ताली, उहाँले त्यो भन्दा पनि ताली बजाएको जनता भेट्यौँ यहाँ सर।
ए तेरका छ नि अब त्यो सबैजना ए तेरका
6 गते चुनावमा हाम्रो गठबन्धनलाई भोट हाल्नु भन्दाखेरि पनि जनता ताली बजाउँछ नि यहाँ।
ए हनुमानेर छ नि झोले भएर छ नि झोलेपट्टि कुन दिन छ नि जुन दिन एमसिसीको मतियारहरूले जब छ नि बुट बजार छन् नि त्यो दिन छ नि अनि ए भनेर गरेर शेरबहादुर त बोल्नै सकेको छैन नि त डडेलधुरामा। हेलिकप्टर चढ्नेले मात्रै छ नि देश बनाउँछ भनेछ, जहाँ कि सडकमा गुड्नु सकेको छैन।
अब तपाईँकै पार्टीको चाहिँ आज जुम्लामा ज्ञानेन्द्र शाही उठ्नु भएको छ, त्यो ठाउँमा प्रचण्डज्यू गएर चाहिँ आज यहाँ एउटा चाहिँ प्रेत आत्मा प्रवेश गरेको छ भनेर बोल्दा पनि आचार संहिता लाग्दैन त।
सुन्नु, सडकमा गुड्नु अब प्रेतै प्रेत बोल्छ नि त सबै छैन गरेर 17,000 मारिसक्यो। युवा आवाज र युवा शक्ति छ नि दबाइराखेको छ, अब दबिन्छ दबिँदैन नि त। त्यही भएर चाहिँ अब कोही छ नि ढेवा ढेवा भन्छ, के हो ढेवा भने, के हो ढेवा भने?
युवालाई बिना ढेवाको चाहिँ ठिक छ, आफ्नो तराईमा उहाँ हुनुहुन्छ, यहाँका जनताले बुझ्दैनन् होला, त्यो बुझ्ने गरी उहाँले बुझाउनु भयो कि नेपाली जनतालाई अब हामी फ्री टिकट फ्री भिसा दिन्छौँ, विदेश पठाउँछौँ भन्नु राम्रो कुरो होइन।
नेपालीमा त पैसा होला त, ढेवा भने के हो? म ढेवा भने के हो? यी
उहाँहरूले रोजगारीमूलक कार्यक्रम ल्याउँदै गर्दा तपाईँहरू यसरी विरोध गर्न मिल्छ?
किन विरोध नि?
विदेश जान नपाउने नेपाली जमात?
गोब्रे दिमाग बोकेर छ नि ढेवा ढेवा भनेर के चाहिँ नेपाल इन्डिया हो, बिहार हुनु खोजे हो? नेपाली पैसा भन्छ नि यिनीहरूले के गरे? वैशाख 18 गतेको छ नि दोस्रो कोरोनाको लकडाउनमा 16 गते लकडाउन भयो, 17 गते स्वास्थ्यलाई छ नि तपाईँको भ्रष्टाचारी गराएर छ नि आम हस्पिटल छ नि कालाबजारी गर्यो। त्यो बेलामा त्यो ढेवा भन्ने कहाँ कहाँ थियो, कहाँ लुक्यो थियो त्यसको ढेवा?
ए त्यतिखेर उहाँहरू चाहिँ उहाँका कार्यकर्ताहरूले अथवा उहाँको पार्टीले त्यो के अरे कोरोना कार्यकालमा केही पनि सहयोग गरेन भन्न खोज्नु भने उहाँहरूले यत्रो पहिलो कोरोना कालमा 10 अरबको तपाईँलाई खाद्यान्न वितरण गरेको छ सर नेपाली जनतालाई।
केही गरेन, केही गरेन। मर्छ कि भनेर छ नि, मर्छ कि भनेर एसीमा छ नि लुकेर कहाँ कहाँ?
तपाईँ किन यसरी भ्रमको खेती गराउन खोज्नुहुन्छ नेपाली जनतालाई?
हे तेरका फेरि यही मिडिया मार्फत भन्न चाहन्छु, देखाओस् त, सोमालियामा चाहिँ पठायो होला है, सोमालियामा पठायो होला। अस्ति भर्खर गद्दाफी भएको छ, गद्दाफीलाई चाहिँ पठायो होला, भोकले चाहिँ नि मर्न लागेको छ गद्दाफी भनेर। यस्ता चाहिँ कुरा चाहिँ नेपाली जनतामा आलुको चस्मा चाहिँ नि भ्रम मात्रै छरेर छ नि देशको निकास विकास हुन्छ? युवा शक्ति अगाडि जान्छ। एउटा गरिबको छोरो गएको छ सिंहदरबारभित्र, यिनीहरूले चाहिँ यो यत्रो पैसा छिटेर
गरिबकै छोरा गएर धनी भएका छन् सर त्यो भित्र। हिजो गरिबकै छोरा आज अरबपति भएका छन्, त्यो राम्रो पक्ष होइन।
कसरी राम्रो पक्ष भयो?
नेपाली जनता पो गरिब छन् त, हाम्रा सांसदहरू मन्त्री प्रधानमन्त्री त धनाढ्य छन्।
एउटा छ नि सिटामोल दिनु नसक्ने, एउटा छ नि बिमारीलाई चाहिँ सही आइसु र छ नि एउटा बेड दिनु नसक्ने, लुटेर खाने यिनीहरूका दिन त आउँदैछ त अख्तियारीमा जाने।
ठिकै छ नि, नेपाली जनता एउटा जिउँदा लास हुन्, यिनीहरूलाई जे गर्दा पनि हुन्छ भनेर उहाँहरूसँग त्यो पनि होला नि त।
घिसार छन्, घिसार छन्, याद गर्नु होला, घिसार छन्।
जो जो ढेवा भनेछ, जो जो छ नि हेलिकप्टर भनेछ नि, एउटा छ नि महेन्द्र राजमार्गको चाहिँ पूर्वाधार बनाउन सकेको छैन, अनि हेलिकप्टरकोमा उड्ने र चढ्ने मात्रै छ नि सिंहदरबार जान्छ र हेलिकप्टरमा चढ्नेले मात्रै भोट दिन्छ भनेर हुन्छ? देशले त्यही खोजे हो। कति काली लाग्दो छ एकचोटि गएर छ नि एक नम्बर प्रदेशको छ नि ठाउँ ठाउँमा गएर हेरुन्, यी लाउके यी भ्रष्टहरू छन् कति दिन हो, कति दिन हो। अब युवा आवाजले खोज्दैछन्। त्यो भएर चाहिँ नि म बाराको क्षेत्र नम्बर 4 मा किन आएको छु भने आजदेखि होइन सुनिल शाह, हिजैदेखि छ नि पढेर जब छ नि यसो छ नि अब केही गर्नुपर्छ भनेर छ नि आवाज उठाइ गइरहँदाखेरि जम्का भेट भएर छ नि युवा आवाजलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर हिँडे हो। म त केमा छैन, मैले भने तपाईँका
ए भनेपछि तपाईँको विचारमा बारा क्षेत्र नम्बर 4 का सुनिल शाहले यो ठाउँबाट प्रतिनिधि गर्न पाउनुभयो, संसद भवन सिंहदरबारमा छिर्न पाउनुभयो भने यो देश अथवा यो क्षेत्रको विकासको लागि एउटा मूल फुट्नेछ त?
निकास विकास र भौतिक पूर्वाधारबाट आएका चिजहरूमा चाहिँ उहाँले एक पैसा नखाएको पनि गर्छ।
ग्यारेन्टी दिन सक्नुहुन्छ तपाईँ?
ग्यारेन्टी छ नि, मेरो ग्यारेन्टी छ र, मेरो ग्यारेन्टी छ र, ग्यारेन्टी किन दिनु? उहाँलाई चाहिँ हामीले सुझाव दिने हो, उहाँलाई चाहिँ यहाँ विकास गर्नुहोस् भन्ने हो, खबरदारीमा बस्नु परेन। उहाँले चाहिँ नि भनेको छ त युवा शक्ति हिन्दूको छ नि संरक्षण हुनु पर्यो, सनातनमा छ नि सबैलाई छ नि समावेशी गर्नु पर्यो भनेर त उहाँको एजेन्डामा दिएकै छ त। भन्दैन किन उहाँ चाहिँ अब मैले ग्यारेन्टी दिएर हुन्छ हुन्न नि। ग्यारेन्टी भने के हो भने उहाँले चाहिँ के गर्यो भने सुनिल शाहलाई हतकडी लगाउनुहोस्, जनताको प्रतिनिधि भएर गएपछि सुनिल शाहले किन गरेन बारा क्षेत्र नम्बर 4 मा भन्ने हाम्रो आवाज र हाम्रो सुझाव, हाम्रो आवाज र सुझावलाई मानेन भने सुनिल शाह पनि अख्तियारी गरेर चाहिँ हतकडी लगाइन्छ।
तपाईँहरू त्यो सम्म गर्न सक्नुहुन्छ?
किन नगर्नु? पाकिस्तानमा जङ्गल परवेज मुशर्रफलाई गरेन? यत्रो यत्रो छ नि जनतालाई यत्रो यत्रो आवाज उठाएको छ, यत्रो छ नि देशमा छ नि प्रलयहरू भएको छ, एउटा निस्किएको छैन, सबै मर्नेको डरले भित्र बसेर हामी त पुरै छ नि देशभरि हामीले आवाज उठाएर हिँडेछौँ त। कहाँ हामीले चुकाएका छौँ? सानो पूर्व छ नि कहाँ चुकेछ? निस्केछ? हिजोका छ नि पूर्व सम्माननीय प्रधानमन्त्री भनेछ, पूर्व सम्माननीय छ नि गृहमन्त्री भनेछ, पूर्व राष्ट्रपति भनेछ, यहाँ छन् छोटे राजाहरू पालेर छ नि सबै जनतामा छ नि अहिले छ नि। हिजो पूर्व एउटै राजा थियो, ठिक थियो त? र एउटै राजा ठिक थिएन?
भनेपछि हजारौँ राजाभन्दा एउटै राजा ठिक, अब एउटै राजा अथवा हाम्रो राज संस्था फर्काउनुपर्छ भन्ने मान्यता तपाईँको पनि रह्यो।
हो हो, किनभने अहिले छ नि महाराजा पालेको छैनौँ हामीले चाचावटा। डाक्टर रामवरण पूर्व राष्ट्रपति महाराजा होइन, परमानन्द उपराष्ट्रपति परमानन्द झा महाराजा होइन, अब विद्यादेवी भण्डारी महारानी बडा महारानी आउँदैछ होइन, अनि उपराष्ट्रपति नन्दकिशोर पुन चाहिँ नि महाराजा आउँदैछन्। चाँडा राजा चाहिँ पालेर चाहिँ नि घर किनेर दिनुपर्ने, 6 करोडको गाडी दिनुपर्ने, सेवा सुविधा दिनुपर्ने, अनि खानालाई छ नि तराईमा छ नि कृषि प्रधान देश नेपालको छ नि बासमतीको चामल लगेर घरमा लगेर पकाएर धै दिनुपर्ने यिनीहरूलाई। जनताको लागि त्यही भनेर हो कि जनतालाई दिनदुखीलाई केही अप्ठ्यारो परेको बेलामा, दिनदुखी नेपाली जनता रोएको बेलामा हामी मलमपट्टि गर्छौँ भनेर छ नि नेता भएर छ नि राष्ट्रको हितमा गएर जनतामुखी हुन जाने हो नि त। अनि लुट्न र भ्रष्टाचार गर्न मात्रै।
हस् सानुजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। आजको कार्यक्रममा अथवा जुन आज हामीहरूले संवाद गऱ्यौँ, जुनमा आज हामीले रहेर कुराकानी गऱ्यौँ अथवा मङ्सिर 4 को चुनावलाई जसरी निहाल्यौँ, अरू मैले यो शब्द भन्न पाएको भए मङ्सिर 4 को चुनावमा मतदाताले सही व्यक्तिलाई भोट हाल्थे भन्ने खालका शब्द छन् भने बुझ्ने गरी बताइदिनुहोस् त।
म दुई हात जोडेर नमस्कार गर्न चाहन्छु। युवा शक्ति र युवा आवाज जुनसुकै पार्टीका भए विचारका धनिक र राष्ट्रको छ नि हितमा वफादार भएर छ नि एकताको आवाज उठाउने स्वतन्त्र उम्मेदवार लगायत सम्पूर्णलाई छ नि म अग्रिम जितको अग्रिम शुभकामना दिँदै र बारा चारबाट पनि यहाँका जनतामुखी भएर छ नि सुनिल शाहलाई पनि छ नि अग्रिम जितको शुभकामना।